विकासका मामलामा प्रतिस्पर्धा चुनावका बेला गरौँ र अघि पछि विकासका काममा साझा प्रयासका साथ अगाडि बढौँ, हामी परिवर्तन ल्याउन सक्छौँ र हाम्रो देश अर्थतन्त्रमा आत्मनिर्भर हुन्छ, राष्ट्रिय अर्थतन्त्र बलियो र विकसित हुन्छ र नेपालको कन्ट्री रेटिङको सूचकाङ्क त्यो बलियो बन्छ र लगानीका लागि सकारात्मक वातावरण बन्छ। कमसेकम यो गरिब देश हो गर्छ कि गर्दैन भन्ने ठाउँबाट विकासशील देश हो गर्छ भन्ने खालको एउटा विश्वास बढ्छ। पहिले बढाउनु पर्ने हाम्रो आत्मविश्वास, त्यस आत्मविश्वासले हामी डेभलपिङ कन्ट्रीमा विकास हुँदैछौँ त्यो प्रयासले, त्यसबाट अब हामीले अरू आत्मविश्वास बढाएर जब उत्पादकत्व वृद्धि गर्छौँ हरेक क्षेत्रमा, कृषिमा, उद्योगमा, अरू क्षेत्रहरूमा जब हामी अर्थतन्त्र बलियो बनाउँछौँ त्यसपछि अरू मजबुत हुँदै जान्छौँ र बाहिर त्यो प्रयासले बाहिरको विश्वास, अन्तर्राष्ट्रिय जगतको विश्वास, लगानीकर्ताको विश्वास, यो सबै विश्वास बन्दै जान्छ। विश्वास छैन भनेर कतिपय साथीहरूले यसो उठाउनुहुन्छ नि घरिघरि, विश्वास छैन होइन। अनि निजी क्षेत्रलाई सोधौँ त के भनिरहेको छ निजी क्षेत्र? मनगढन्ती कुरा नगरौँ न, तथ्य तथ्याङ्कमा आधारित भएर कुरा गरौँ। अहिलेको अर्थतन्त्र कता जाँदैछ, अहिलेको अर्थतन्त्र कसरी विकास गर्दैछ, अहिलेको अर्थतन्त्र कसरी स्टेबल हुँदैछ, कसरी पोजिटिभ डिरेक्सन समातेको छ, म मूल्याङ्कन गर्दिनँ। विश्व ब्याङ्कले मूल्याङ्कन गरिराखेको छ त, एडिबीले मूल्याङ्कन गरिराखेको छ, अरू निकायहरूले मूल्याङ्कन गरिराखेका छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मूल्याङ्कन गरिराखेका छन्। हामीले मूल्याङ्कन गरेर होइन एलडिसीबाट ग्रेजुएसन हुन लाग्यो, अरूकै मूल्याङ्कनबाट हो। त्यसकारण अरूका मूल्याङ्कनहरूमा कहिले कहिले केही केही भ्रमपूर्ण कुराहरू परेका हुन सक्छन्। ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट हेर्दै जानु होला, नेक्स्ट इयर ग्रे यसरी खतम हुन्छ, ग्रिन आउँछ, ग्रिन। त्यसर्थ यो आफूलाई जहिले पनि नेगेटिभ चस्माबाट नहेरौँ न, आफैलाई आफ्नै ढङ्गले गलत ढङ्गले नहेरौँ भन्ने। कहिले कहिले हामी अलिक आत्मश्लाघाबाट ग्रस्त भएका हुन्छौँ।